सिधा बस, सिधा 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 सिधा।
सक्दै सक्दिनँ त के सक्दिनँ त के गर्छु? बस्दिनँ, के गर्छस्? हेलो, के म आउँदा गरिरहेको त?
सिधा।
हेर्नु, लाठी बोकेर कुटेको गर्छ।
ल उठेर
सिधा सिधा सिधा।
कुटेको बेकारमा।
ल अलि यता गुरु, यता फर्किदिनु।
आयो, छिटै भयो कि भएन निर्मला पन्तको हत्यारालाई सजाय भयो कि भएन दाजु?
युट्युबमा नदेखेको?
देखेको त, यसरी कुटेको त नदेखेको त बिरामीलाई।
अब चाहिँ देख्ने भयो।
हजुर हजुर गरेको बिरामीलाई त नकुटेको त।
मोबाइल ल्याउनु त त्यहाँ छ, कुटेको छैन।
आएकै छैन, डिस्प्ले पुरा फुटिरहेको छ। नारायणी कता गयो? हाम्रो त नारायण सोच्छ म त बनाउँछ भनेर।
ए।
देखाउ न फोटोहरू, माग्नु पनि हुन, केही थाहा पाउनु सोध्दै के हो
पक्का झाँक्रीलाई फोटो देखाउनु पर्छ।
काल झाँक्रीले सबै कुरो थाहा पाउँछ त नि।
अघि थाहा पाइसक्नु भयो त नि।
माग्दैन, यताउति गर्दैन त नि।
अघि चरा यहाँ आउँछ, यहाँ यस्तो छ, त्यो फोटोहरू राखेको छ, अघि भन्नुभयो त, सुनेन अस्मिताले?
उता बस्छ अरे, उता।
अनि मोमो खाने खोइ त अहिले तुरुन्तै ल्याइहाल्नुपर्छ, लट्ठी झाँक्री तुरुन्तै बनाइहाल्छ।
गुरुले भने मान्यो भने हामी इटरी लान्छ, धरान लान्छ।
जाने त किन नजाने?
गुरुले भनेको मान्नुपर्छ, अनि कपडा जस्तो पनि हुन्छ, मानिस भने लगाइदिनु फेरि।
मानि त राखेको छ, अझ के गर्नु, कुटाइ खाइ खाइ हजुर हजुर गरिरहेको क्यामेरा क्यामेरा नभए त फेरि माराम्रो हाम्रो त सक्दैन म छैन।
किन गर्छ त?
युट्युबमा त म यस्तो त नदेखेको त, दुनियाँले हेऱ्यो भनेर चाहिँ गरेको।
6 महिना भइसक्यो नसुतेको।
के हेरेको बेकारमा?
मेरो युट्युबमा नदेखेको?
देखेको त, यसरी कुटेको त नदेखेको त बिरामीलाई।
अब चाहिँ देख्ने भयो।
हजुर हजुर गरेको बिरामीलाई त नकुटेको त।
मोबाइल ल्याउनु त त्यहाँ छ, कुटेको छैन।
हेर्नु त।
धामीहरू त त्यो
छैन त।
यहाँ नेट चल्दैन।
मेरो उ छ नि त डाटा।
डाटा चल्दैन कि।
धामीहरू त गएको न घाँटीमा यस्तो यसको भूत चढेको हुन्छ।
त्यो भूतलाई पो धपाएको त।
म एक्लै केटी देखेर हेपेको मान्छे जस्तो लाग्यो मलाई।
मलाई नेपालमा कसरी तातो पानी खनाएको?
यत्रो मान्छे छ अनि।
यहाँ मान्छे थियो नि त अनि तपाईँ खोइ त ल्याम्काले छिटो बोलाउनु त यहाँनिर। खोइ तपाईँको नाना खोइ, आफ्नो त खोइ किस्ने खोइ लुछुमे खोइ धामी लुछुमे धामी बसाएर
कहाँको लुछुमे धामी?
उताको लुछुमे धामी बसाएर थुप्रो मान्छे त काजी साजी खोइ त, गाउँको मान्छे साँच्ची नै छैन त। यो त बेकारको भइहाल्यो नि, एकछिन डिलिट गर, युट्युबमा आउँछ नि राम्रो राम्रो इज्जत गर सुशान्तले जस्तै। अनि देखायो, भाइरल गर, पैसा कमायो, एउटै लुगामा एउटा लुगा भनौँ। अब नि ठोकाउनु पऱ्यो त, हात यसो डाङ डाङ हानेर।
कसले?
तपाईँले तास खेल्दाखेरि अन्त अनिसा जस्तो दिदी छोरीलाई त कसले बचायो फेरि उहाँ बाटोमा?
तास खेल्नु भयो थियो, कहिले खेल्नु भएको थियो तास?
म त कति हारे हारे।
कहिले हार्नु भएको थियो? कहिले हार्नु भएको थियो तासमा?
अस्ति साथी राजा रानीको हौ, हाल्नुपर्ने छ।
हो हो हो, यहाँ देखाउनु त, देखाउनु त, कुटेको छ कि छैन त्यहाँ?
डाङ डाङ हान्ने। देखेको यसो देखेको यस्तै लाएर आउनु नि त, नकुट्नु होइन।
होइन, अब 10 दिनपछि।
के नाटक गर्नु बेकारमा?
10 दिनपछि अस्मिता जाने ल।
अनि के हुँदैन अरे।
ए अस्मि।
आज चाहिँ स्क्यानिङ गर्न।
अस्मिता।
के हो?
हजुर भन।
के हजुर भन्छ भने?
अब जाने होइन, इटहरी जाने होइन? इटहरी।
जाने, उहाँको थानमा जाने कि?
खै त छोराछोरी ल्याउनु पर्दैन, निखिल उयो निरुता ल्याउनु पर्दैन छोराछोरी?
ल्याउनु पर्दैन निखिल र निरुता।
भारी भयो छोराछोरी।
अनि मान्छे अट्नु परेन बाइकमा।
त बच्चा चल्ला त अटिहाल्छ नि निखिलले।
अस्मिता।
चल्ला त बढिसक्यो, चल्ला त यत्रो।
अस्मिताको सबभन्दा मनपर्ने है।
पर्दैन खोइ त, अस्ति आउनु त्यत्तिकै अब पनि आउनु नि त्यतिकै तपाईँलाई उतै बाहिर पनि लगेको छु म फेरि। छोराछोरी बुढी चाहिँ राखेर फेरि घरमा।
बुढी छोराछोरी लिएर आउनु पर्दैन अस्मिताले भेट्नु।
अन्त नि, बुढी छोराछोरी घरमा राखेर आफू मात्रै किन आएको फेरि?
लिएर आउनु भन्नु पर्दैन त।
अल्लाले फेरि केटीलाई फेरि अल्लाले केटीलाई केटा त छैन बेकारमा।
म चाहिँ कतिजनालाई कुटाएछु।
कहाँ कुटेको त्यति? आएकै छैन, डिस्प्ले पुरा फुटिरहेको छ। नारायणी कता गयो? हाम्रो त नारायण सोच्छ म त बनाउँछ भनेर।
ए मारेछ नि बिचरा डङ डङ।
नारायणले
फेरि नारायण को आएछ?
देखिँदैन त।
हँ? ए नारायणी आयो, नारायणी आयो।
अन्त
त्यो हेरो, त्यहाँ कति कुटेको रहेछ।
अन्त नारायणलाई उतो गर्छ नि, नारायण हेर त मेरो फोटो आएन भनेको नि, एकचोटि मोबाइल स्विच अफ गरेर अनि एकचोटि मोबाइल स्विच अफ गरेर हेर।
नारायण अरे। तपाईँको नाम नारायण अरे।
मेरो
ल त खालि नारायणकैमा जानु, सोच्छ म त बनाउँछ साथी भनेर। म कुर्सीमा छ भने चाहिँ रोसेन अस्ति।
लट्टे झाँक्रीलाई चिन्छौ?
चिन्दिनँ है म कसैलाई पनि, सबैले कुर्छ। अब लट्टे झाँक्रीले झन् के गर्ला?
अब लिएर आउँछ हामी।
भोरेनी लुछुमेलाई भन्छ, यहाँदेखिको बोक्सी भोरेनीसम्म एक एक कुरा घरमा छ बोक्सी भन्छ।
लट्टे झाँक्रीलाई देखेको नि?
अनि देखेको त।
हो, त्यो लट्टे झाँक्रीसँग हिँड्ने मान्छे म पनि हो नि।
अब काल झाँक्री कुटे कुटे डरायो खुट्टा, अरू शनिले खुट्टा काट्यो भनेर भोरेनीमा।
आगोमा।
बाउको माता
झाँक्रीको चेला हो नि फेरि।
पहिला पहिला के थियो, अहिले के छ?
धामीहरूले मान्छेलाई कुटेको होइन, भूतलाई चाहिँ कुटेको।
उपचार हो त्यो।
मलाई त दुःख नि त, त्यो भने त असर त पऱ्यो नि त।
अलि दुखिहाल्छ।
दुख्छ त, बोल्नु पर्छ त।
बोलेको त।
त्यो त भात खाँदा पनि मुख पोल्छ नि, अलिअलि जिब्रो टोकिन्छ, त्यो त नि स्वाभाविक हो।
अब त यो खोल्नु पऱ्यो, चिलायोमा धेरै यस्तोमा थाप्दैन कि, चिलाएको चिला गर्छ। अनि कतै कतै हिँड्दा त लाउनै पऱ्यो। अनि यसो यसो गर्छ, ए बोक्सी आयो, बोक्सी फेरि बोक्सी विद्या हेर्छु नि त युट्युबमा।
बोक्सी विद्या चाहिँ कस्तो हुन्छ?
आँगनमा झन् चाहिँ मैले एकचोटि उयो भनेर गर्न आँटिरहेको थिएँ।
बोक्सी बिदा चाहिँ कस्तो हुन्छ?
हेर्छु म, अनि सबै हेर्छु कि यता र उता सबै धामी झाँक्री बोक्रा बोक्रा भगवान् सबै हेर्छु।
कस्तो?
अनि यसो लाएर जान्छु होइन, बोलाउँछ निम्तो आउँछ गाउँहरूमा, यसो लाएर जान्छ नि, चिलाएको चिलाएको गर्छ नि, ऊ बोक्सीले यसो गर ए बोक्सीले बिगाऱ्यो भन्छ फेरि।
लट्टे झाँक्री।
हुँदैन। त्यही हो। होइन हान्नु गर्छ नि सिलौटो लगाएर झाँक्री लट्टे झाँक्री इन्डिया लट्टे झाँक्री इन्डिया भयो भन्दै मलाई पनि मनमा इन्डियाले बचाउँछ जस्तो लागेको थियो।
एकचोटि झाँक्री ल्याइदिनु नि। हामी त कुट्दैनौँ पो अहिलेसम्म त कुटेको छैन पो।
मलाई नि होला पहिलोचोटि कुटेको।
लट्टे झाँक्रीले ड्याङ केना ड्याङ हान्छ नि फेरि।
इन्डियाले बचाउँछ जस्तो लागेको थियो।
कतिखेर बजाइसक्यो।
अघि के गरिसक्यो?
यहाँनिर म भित्र बाहिर निस्किनु नदिएको बेलामा, रोसेको दाइले मलाई बाहिर निस्किनु नसकेको नदिएको बेलामा, भित्रै मात्र राखेको बेलामा इन्डियाले मलाई बचाउँछ जस्तो लागेको थियो। अब खोइ को हो?
म यति वर्षदेखि यस्तो गरेर आएको, यसको शरीरमा खेलेर आएको पुरै भनिहाल्छ। ड्याम कि ड्याम ढाडमा बजाउँछ।
अब त पूजा सक्यो भने त यसो खाने मिलो त हुनु पऱ्यो नि त फेरि, चिसो चिसोहरू त खोइ त।
अनि यसो कन्ट्याक्ट
कि सकेको छैन?
भएन।
कहाँ मसँग कन्ट्याक्ट छैन।
खानेकुरा त हुनु पऱ्यो नि, चक्लेट सक्लेटहरू मिठाईहरू 1 रुपियाँ डलर हुनु पऱ्यो नि, मेरो बाजेले गरे जस्तै।
फेरि के बोलाए पनि आउने होइन यसरी के ठुलो त्यो कुटेर मात्रै सावधान बन्ने होइन नि त।
त्यो नेपाल आएको बेलामा हो त।
के रहेछ बकाउनु पर्छ, अहिलेसम्म निको भइरहेछ, सिस्टममा जाने।
सिस्टममा जानु
कुटेर मान्छे सावधान हुन्छ? त्यो कुटेर पनि यो यसले तेरै भयो, यो त्यो निको हुँदैन त्यो कुटेर पनि।
गुरु यस्तो चाहिँ नराख्नु, अब नकुट्नु होइन त।
होइन, त्यो राख्नु नि, त्यो देखेको मात्रै हो अहिले चाहिँ।
राख्छु।
अब थान हुनु पऱ्यो नि त, थान हुनु पऱ्यो, गर्नु पऱ्यो, ढ्याङ्ग्रो बजाएर काम कामिहाल्छ नि त, बकिहाल्छ नि त, सबै हुन्छ कि। यहाँ त म त अहिले त्यत्तिकै आएको नि त खास।
गर्दा यहीँ गर्दा हुन्छ कि पर
सर्वे सर्व सबैको कुटेर पिटेर त्यो बक्ने होइन त।
यहीँ गर्नुपर्छ कि उता गर्दा नि हुन्छ?
हुन्छ, मेरोमा ल्याउँदा हुन्छ।
थानमै राम्रो हुन्छ होला, होइन?
थानमै लाउँदा राम्रो हुन्छ।
थानमा सामान बोक्नु के गर्नु झन्झटै हुन्छ नि।
यहाँ अब सामान भेला पार्दा
पर घरमै आफ्नो थानमा गऱ्यो भने सजिलो।
अनि गुरु अझै यसो गर्नु, हाम्रो यो चार सुरको माटो पनि लिएर आउँछु त्यो बेला।
भला लिएर आउनु नि, भला र चार सुरको माटो लिएर आउनु, भइहाल्छ।
भले कति टुक्रा चाहिन्छ?
चारवटा।
4-5 टुक्रा चाहिन्छ।
चार पाँच।
एउटा घरले निकाले चाहिँ
भोलिलाई गाडीको सुरु सुरुमा केही न केही तर्साइहाल्छ, तर्साउँछ तर्साउँछ त मरेको रहेछ पहिले रहेछ र तर्साउँछ त राति 12 बजीदेखि कम तर्साउँछ,
यहाँ तर्साउँछ घरमा?
म 12 बजी उठेर हेर्छु चारैपट्टि पुरै घुम्छु म घर।
पहिला यता जङ्गल थियो कि के हो?
म त भर्खर आएको थिएँ।
फडानी हो नि, फडानी हो।
त्यही त।
छाडा बोल्ने होइन नि फेरि।
कसले छाडा बोल्यो फेरि? कहाँ सुन्यो कसले? हाँस्नु पनि नहुने म फेरि।
सुरुमै आएर छाडा, सुरुमै आउनु साथ छाडा बढेको होइन।
लामा गुरुले फेरि कुखुरा जिम्मा दियो, सरापेको थियो उहाँ मेरो घरमा चाहिँ कुखुरा सबै मरिजाओस् भनेर कुखुरा भालेर कुखुरा जिम्मा दियो, यतातिर फेरि कुट्यो मलाई त। अनि यसो गर्दा कहाँ जानु त नि? बाउले त मलाई त होटलमा जानु खानु मान्छेहरू आयो भनेर गएको त भए त यहाँ थुपारेर कुट्यो।
अब धेरै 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 छाडा छाडा बोल्यो भने काल झाँक्री हामी यहाँ ड्युटी राखेर जान्छौँ।
रोसेर यहाँनिर यसो टोकेको भनेन त मलाई त, खोइ त केही भनेन त मेरो बारेमा त।
त्यत्रो अघि त्यत्रो भनेको के हो?
आमालाई मात्रै हेरेको हेरेको गर्छ त हामीले त, खोइ गुरुले त छैन त।
अघि त्यत्रो कुटेको के हो त नि?
बसेर यहाँनिर उयो तिमीलाई केही चलाउनु पनि फेसबुक सेसबुक केही चलाउनु नआउने रहेछ, केही पनि गर्नु आउने रहेछ, आइडी साइडी पनि बनाउनु आउने रहेछ, यहाँनिर यसो टोकेको रहेछ, यहाँ यस्तो यस्तो भएको रहेछ त भन्दैन त फेरि। युट्युबमा चाहिँ भन्छ, यहाँ चाहिँ भन्दैन।
कपडा खोलेर
नाङ्गे भएको बेला सुरज आएको रहेछ, रुइराखेको बेला हस्पिटलमा यस्तो भएको सबै कदेखि ग्यासमा भन्दैन त।
पुरै बस्ता खोलेर त्यहाँ जान्छ अनि लाग हुन्छ भन्दाखेरि कुर्छ हामीले।
के हो पारा? रिक्साले यहाँनिर रुख फेरेको फेरेको गर्छ, डर लागिसक्यो आफूलाई चाहिँ। केही भन्दैन त नि, खालि यसो आउँछ नि, कुटे कुटे मात्रै गर्छ त, के हो पारा?
मेरो खास कुरो गर्दाखेरि पहिलोपट्टिको छोरी एउटा छ, छोरा एउटा छोरा हो।
छोरा चाहिँ छैन।
अनि अनिसा चाहिँ खोइ?
दुई बहिनी एक भाइ।
अन्त झोलटाङ पाइहाल्यो त के खानु त बेलुकामा?
एक बहिनी अनि एक
मपट्टिको चाहिँ यो हो।
चौटा खानु आएको पनि झोलमा डुबी मऱ्यो।
दुईटा
को?
अर्को अर्को त्यसलाई धुप भन्छ।
एउटा बुढी, त्यो बुढीपट्टिको छोरी चाहिँ अर्को पनि छ कि।
फोटो लिएर देखाउ न, फोटोहरू माग्नु पनि हुन, केही थाहा पाउँदैन, सोध्दै के हो बाबा?
झाँक्रीलाई फोटो देखाउनु पर्छ,
काल झाँक्रीले सबै कुरो थाहा पाउँछ त नि।
अघि थाहा पाइसक्नुभयो त नि।
माग्दैन यताउति गर्दैन त नि।
अघि चरा यहाँ आउँछ, यहाँ यस्तो छ, त्यो फोटोहरू राखेको छ, अघि भन्नुभयो त, सुनेन अस्मिताले?
अनिसाको फोटो देखाउ न मामु, अनिसाको फोटो देखाउ न। अर्को पनि छ एउटा, रोसेले च्यातिदिएको अर्को पनि छ, टेम्पोको मान्छे पनि साथी छ। अनि खोइ केही पनि माग्दैन, छोरी यस्तो रहेछ, छोरा यस्तो रहेछ भन्दैन त नि। अनुहार सनुहार यस्तो यस्तो रहेछ, आमापट्टिको छोरापट्टिको भन्दैन, केही भन्दैन, चुप बस्छ त।
यहाँ चाहिँ दुईजना मात्रै, तिनजना मात्रै
मपट्टिको चाहिँ एक भाइ एक बहिनी।
झाँक्री खतरा झाँक्री।
यो छोरा।
त्यसलाई मन्दिर लिएर आउनु न, म पितृ बुझाउँछु।
हजुर हुन्छ कुरो, अब कहिले हुन्छ सल्लाह गरेर आउँछौँ।
4-5 दिनमा लिएर आउनु।
म त अब
त्यही गर्नुपर्छ, मन्दिरमै गर्नु, त्यहाँ भएर सबै हुन्छ नि त, जुटेको हुन्छ।
शक्तिहरू पनि आउँछ धेरै।
मन्दिर भनेको।
मन्दिर भनेको शक्तिहरू भन्दै।
गुरु उतार्नु पऱ्यो, म पनि उतार्नै पऱ्यो। शिव शक्ति बाबा पनि उतार्नु परेको थियो, म पनि उतार्नै पऱ्यो।
कुलको मात्रै 20-25 वर्षमा भर्खर नयाँ राखेको, फेरि धामी आफ्नो कुलको धामी ल्याउनु सकिएन। कुलको धामी अब बेलुका पुग्नुपर्छ, बेलुकाबाट ल्याउनु 3टा टेम्पो रिजर्भ गर्नु पर्यो, पैसा नभएको समयमा।
कुल त अब त्यही राख्नु नि, आफूले जे कुल मान्ने छ त्यही कुलहरू राख्दा हुन्छ कि।
त्यो पनि कापीमा टिपेर लिएको पहिलेको पुर्खाहरूको नाम हजुर।
भइहाल्छ त।
अब त्यो पोथीले गर्ने चाहिँ मुख्य पोथीले हो कि भालेले हो, त्यो चाहिँ सोच्नु पऱ्यो कि।
साम्खा
त्यो हाम्रो त तपाईँको साम्खा बान्ताको हाम्रो त म पुरै ल्याउँछु, चाम्लिङको चाहिँ मलाई आउँदैन।
चाम्लिङहरूले पनि गर्छ त त्यस्तै, उधौली उभौली भन्छ। उधौली र उभौलीमा दुईचोटि भदौरे र मङ्सिरेमा गर्नुपर्छ कुलको। त्यो चाहिँ हाम्रो पितृहरूलाई दिनुपर्छ कि खानेकुराहरू।
आँठा काट्नुलाई प्लेन बनाउँछु भन्ने दाइले त जाउँ कि नजाउँ?
पर्दैन।
पर्दैन।
पर्दैन भन्नु अन्त तिमीहरूको फेरि प्लेन बनाइन्छ।
आँठा भनेको के हो?
नाम पनि एक एकवटा पो लागेको रहेछ सबैको।
साथी दाइसँग भएको रहेछ। यता माथि हाम्रो
किस्ने भनेको हो भने किस्ने को किस्ने भने होइन भने सिधा बस, सिधा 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 सिधा
के गर्छस्? के म आउँदा गरिरहेको त हेर्नु, लाठी बोकेर
सिधा सिधा सिधा
कुटेको बेकारमा सक्दिनँ त के खाना दिँदैन, खाना चाहिँ दिँदैन,
भिडियो गर्ने मजाले
खाना चाहिँ दिँदैन। रोटी पनि रोटी सेलरोटी खै
सेलरोटी होइन, चाउमिन ल्याइदिन्छु ल।
क्वालिटी माल
अहिले पोलेटी कस्नु पनि मलाई हात उठाउनु पनि अल्छी लाग्छ, पोलेटी कस्नु पनि सक्दिनँ म त।
हो त्यसै बस न, भोलि पर्सि गुरुलाई मान्नुपर्छ, तिमीलाई के थाहा छ।
रोटी पाउँ, रोटी सेलरोटी खाउँ, करम घाँसीमा सानो भएर
नबोल्ने मान्छे चुप लागेर बस्नु, धेरै नबोल्नु के
भोक लागिसक्यो, के गर्नु त हौ?
हो त यत्तिकै हो।
छेउमा बोलेर
मलाई कुटे कुटे छ, फेरि छोरीले आउने छोराले आउने, निक्ले कत्रो 10-20 वर्ष भइसक्यो होला, 15 वर्ष भयो होला।
कत्रो हुँदा देखेको?
लु गुरु, गुरुलाई लु त लु त लु त।
अहिले ब्याग आउँदैन
4-5 वर्षको हुँदा देखेको, 3-4 वर्षको हुँदा देखेको। त्यो अनुहार नदेखायो नि त।
म यहाँ सक्दिनँ।
कुट्दाखेरि त्यो फाटो यो अगरबत्ती बनाउँदै फाटो।
यहाँ राख्नु न।
गुरुहरूले लठी, अब म त मान्छे, अनि त अगरबत्ती।
लौडी छ, आउनै मिल्दैन।
गर्नु।
ल अलि यता गुरु यता फर्किदिनु।
छिटै भयो कि भएन निर्मला पन्तको हत्यारालाई सजाय भयो कि भएन दाजु? सजाय भयो कि भएन दाजु? यता कस्तो भयो त?
सबले
कस्तो भयो त जेलभित्र? डेढ भइहाल्छ, सिसी क्यामेरा कामै छैन।
एकैछिनमा के बनाइन्छ।
ल ल है, लु बडो अगाडि ल।
भिडियो यस्तो छ, मैले यस्तो गरेको चाहिँ एउटा केटा
अहिले म हेरिदिन्छु खै।
उसको मोबाइल फोटो हाल्यो मेरो।
हिमालय बाबु भन्छ। मेरो पनि भिडियो हेर्नु न, देखाउनु भयो भिडियो। फुल फुले त होइन त्यहाँ महाकाली भुइँमा खसिसकेको थाहा छैन।
मेरो फोटो नबोल्ने हो कि सिधा लाठी सोध्यो, यो कुन चिज उसको आत्माले।
मेरो पनि त हुनु पनि यो चाहिँ भिडियो भाइरल हुनुपर्छ कि यताउति काचुङ कुचुङ होइन बेकार।
अहिले यो गीत गाउनु सक्छ? गाउने ल।
नाइ नभन्नु ल।
म यहाँ राख्छु ल एकछिन।
ए, हेर्नु न भनिदिएको त।
ए यहाँ अलि उहाँसँग इन्टरभ्यू लिनु।
अँ लु न, पहिला गरिहालौँ न, लु त फाटा फाटा क्वेसन सोधिहालौँ।
कसरी
क्वालिटी कसेर बस न मजाले।
हुन्छ हुन्छ।
क्वालिटी कसेर।
अस्मिता, सुस्मिता, ललिता।
ल ल है।